नमस्कार भाइ बहिनीहरू, के छ हालखबर? आज हामी बिल्स अफ एक्सचेन्जमा एउटा सानो कन्सेप्ट छ, त्यसमा 10 मार्कको क्वेसन पनि सोधेको छ, त्यो बिल्स फर कलेक्सनवाला हो, त्यसको रिभिजन गर्ने है त। अनि हामी क्वेसन पनि यस सँगसँगै त्यो 10 मार्कको क्वेसन कुन चाहिँ सोधेको थियो त्यो पनि रिभिजन गर्ने है त। ल, तर त्यो बुझ्नुभन्दा अगाडि हामी के बुझिहालौँ भन्दाखेरि मेरो बिलको ड्यु डेट क्यालकुलेट कसरी हुन्छ भनेर। जुन चाहिँ पिरियड दिएको छ मलाई, जस्तै 1 महिना, 2 महिना, 3 महिना भन्छ भने 1 महिना, 2 महिना, 3 महिना कहाँ एन्ड हुन्छ त्यसबाट मैले के गर्नुपर्छ, 3 दिनको ग्रेस पिरियड दिनुपर्छ भनेर पढेको हो। अब 3 दिनको ग्रेस पिरियड दिँदाखेरि त्यो 3 दिनको ग्रेस पिरियड लगाइसकेपछि यदि मेरो ड्यु डेट यस्तो खालको आउँछ अरे, 26 जनवरी, 15 अगस्त, 2 अक्टोबर अनि सन्डे भने मैले नयाँ नयाँ ड्यु डेट के भन्छु भन्दा प्रिभियस वर्किङ डे हो भनेर भन्छु। किनभने यो 26 जनवरी, 15 अगस्त, 2 अक्टोबर अनि सन्डे त छुट्टी हो इन्डियामा भने अब मेरो लागि नयाँ ड्यु डेट के हुन्छ भन्दा 26 हो भने 25 जनवरी, त्यसरी 14 अगस्त, त्यसरी नै 1 अक्टोबर अनि सन्डे हो रहेछ भने स्याटरडे मेरो लागि के हुन्छ, new due date of bill भनेर हुन्छ। ठिक छ। अब यो बिल्स फर कलेक्सन भनेको चाहिँ के हो त? त्यसो भए बिल्स फर कलेक्सन भन्नाले के बुझिन्छ भन्दा एउटा सेलर छ अरे मान ल, एउटा सेलरले बायरलाई सामान बेचेर 2000को, ठिक छ, बायरले पैसा दिएन, उसले एउटा बिल एक्सेप्ट गरेर दियो अरे। अब जसले बिल एक्सेप्ट गर्छ त्यसको लागि लायबिलिटी, त्यही भएर बायरको बिपी, बिल्स पेएबल। जसले सेल गर्छ उसले त पैसा लिनुपर्ने छ, उसको लागि एसेट थियो, त्यही भएर बिआर, उसको लागि बिआर, यसको लागि बिपी, सेलरको लागि बिआर, बायरको लागि बिपी। अब सेलरसँग के के अप्सन छ त? हामीले options available with holder of bills of exchange भनेर पढ्यौँ। यसले के गर्न सक्छ सर? हेल्ड टिल म्याच्युरिटी, आफै त बिल राख्न सक्छ। उसले के गर्न सक्छ सर? ब्याङ्कमा जान सक्छ अनि डिस्काउन्ट गराउन सक्छ। डिस्काउन्ट भनेको के हो भन्दा ब्याङ्क लाउ यो बिल आजदेखि तिम्रो भयो, मलाई चाहिँ पैसा देऊ भनेर ब्याङ्कलाई नै बिल दिने होइन। अबदेखि बिल कसको भयो? ब्याङ्कको भने जस्तो। त्यसलाई हामीले के भनेको? डिस्काउन्टिङ विथ ब्याङ्क भनेर भनेको। अनि अर्को थर्ड पनि थियो। थर्डमा चाहिँ के थियो भन्दाखेरि जाने कसलाई पैसा तिर्नुपर्ने छ त्यो मान्छेलाई गएर लाउ यही हो त एसेट, यही हो पैसा भनेर दिएर आउने, त्यसलाई हामीले ट्रान्सफर अफ एसेट भनेर इन्डोर्समेन्ट भनेर पढेको। ठिक छ। हेल्ड टिल म्याच्युरिटी, त्यसपछि डिस्काउन्टिङ विथ बिल, अनि त्यसपछि हामीले इन्डोर्समेन्ट भनेर यो तिनवटा पढ्यौँ हो। अझै एउटा के छ भन्दाखेरि सेलरले त्यो हेल्ड टिल म्याच्युरिटीमा बिल घरमै राख्न सक्छ, सक्छ नि सर। सेलरले त्यो बिल हेल्ड टिल म्याच्युरिटी गर्नु छ भने लगेछ ब्याङ्कमा, ब्याङ्कमा गएर के भनेछ भन्दाखेरि मेरो घरमा चोरी हुनसक्छ, आगो लाग्न सक्छ होइन, बाढीले बगाउला के होला, त्यही भएर यो बिल ब्याङ्कमै राख भनेर ब्याङ्कको लकरमा लगेर राख्यो या ब्याङ्कलाई लगेर दियो। के यो बिल ब्याङ्कको नाममा गरिदिएको हो? होइन। ब्याङ्कको एसेट भएको हो? होइन। अहिले पनि एसेट कसकै हो? सेलरकै हो। खालि के भएको भन्दाखेरि खालि सेफ्टी पर्पजको लागि, सेफ्टीको लागि त्यो बिललाई उठाएर लगेर कहाँ राखेको? ब्याङ्कमा लगेर राखेको। आज पनि त्यो एसेट कसकै हो? सेलरकै हो। ठिक छ। अब ब्याङ्कमा लगेर राखेको मात्र हो यो बिल्स फर कलेक्सन भनेको। बिल्स फर कलेक्सन भन्नाले के बुझिन्छ भन्दा बिल यहाँ छ, कलेक्ट गर्ने बेलामा आउँछु अनि लिएर जान्छु, ड्यु डेट आउँछ लिएर जान्छु भने जस्तो। ठिक छ। भनेपछि ल अर्को कुरा, अघिसम्म सेलरले एसेटको नाम बिआर बिआर भन्दै थियो। बिल्स फर कलेक्सन गर्नुभन्दा अगाडिसम्म, बिल्स फर कलेक्सन भनेर ब्याङ्कमा लगेर जम्मा गर्नुभन्दा अगाडिसम्म उसको एसेट थियो बिआर बिआर। जति बेला सेलरले यो बिललाई लिएर जान्छ ब्याङ्कमा अनि यसलाई म कलेक्ट गर्नुन्जेलसम्म यहीँ राख है भनेर भन्छ, त्यति बेला एसेटको नाम चाहिँ अब बिआरबाट निकालेर बिआरबाट ट्रान्सफर गरेर यसको एसेटको नाम के हुन्छ? बिल्स फर कलेक्सन भनेर, बिल्स फर कलेक्सन। एसेटको ब्यालेन्स डेबिट हुन्छ क्रेडिट हुन्छ सर? डेबिट हुन्छ। त्यही भएर बिल्स फर कलेक्सन डेबिट गरेर राख्छ, bills for collection account debit. जस्तै बिआर भन्ने एसेट थियो, बिआर भन्ने एसेट लगेर ब्याङ्कमा राखेँ अनि भने ल आजदेखि यो बिल्स फर कलेक्सनको सम्म ड्यु डेटसम्म राखिदेऊ भनेर भन्यो भने सेलरले के इन्ट्री पास गर्छ? पहिला उसको बुक्समा के थियो एसेट? बिआर थियो। अब त्यो एसेट के भयो? चेन्ज भयो। के हो नाम त्यसको? बिल्स फर कलेक्सन। भनेपछि बिआर भन्ने एसेटलाई हटाउनु छ भनेपछि एसेटलाई हटाउनु के गर्ने? क्रेडिट गर्ने to BR account, to bills receivable account. कुन चाहिँ एसेट लिएर आउनु छ? बिल्स फर कलेक्सन लिएर आउनु छ। त्यही भएर bills for collection account debit to BR account भनेर यस्तो खालको इन्ट्री पास गर्छ। ठिक छ। ल क्वेसन हेरिहालौँ, सकाइदिइहालौँ। On 12th May A sold goods to B for 36,470, ठिक छ, and drew upon the latter two bills, one for 16,470 at 1 month and other for 20,000 at 3 month. भनेपछि दुईवटा बिल छन्। दुइटै बिल कहिले ड्र भएको हो? दुइटै बिल कहिले ड्र भएको हो भन्दा दुइटै बिल ड्र भएको 12th मेमा हो। ठिक छ। एउटा बिलको ड्यु डेट हेर्ने हो भने चाहिँ 1 मन्थ, अर्को बिल अनि अदर फर 20,000 एट 3 मन्थ। भनेपछि एउटा बिल 12 महिनाबाट 1 महिना, अर्को बिल 12 महिनाबाट 3 महिना भनेर यसरी छ यसको ड्यु डेट। ठिक छ। अब 12 महिना, सरी 12th मेबाट 1 महिना, अर्को 12th मेबाट 3 महिना। अब 12 महिना, 12 मेबाट, कस्तो मेबाट, एमबाट मे, एमबाट महिना, 12 मेबाट 1 महिना जोड्ने भने मे जुन होइन, 12 जुन भन्नुहुन्छ अनि याद आउँछ ओहो 3 दिन त थप्नु बाँकी छ भनेर, 3 डेज, 12 13 14 15, 15 जुन भएर यसको ड्यु डेट भएछ।
फेरि 12 महिनाबाट अर्कोको हेर्नुभयो, 12 मेबाट अर्कोको हेर्नुभयो भने के छ फेरि 3 महिना छ। 3 महिना भनेपछि मे होइन, 12th August, May, June, July, August plus फेरि 3 डेज गर्नुभयो भने कहिले भयो? 15th August. अघि भर्खर यहाँ माथि हेर्नु सर तलतिर यहाँनिर हामीले के पढायौँ भन्दा 15 अगस्त यदि हुँदो रहेछ भने त्यो त हामी के गर्नुपर्छ, प्रिभियस वर्किङ डेमा लिएर आउनुपर्छ। किन नेसनल होलिडे हो, त्यही भएर मैले प्रिभियस वर्किङ डे भनेर कहिले लिएर आएँ, एक दिन अगाडि, एक दिन अगाडि 15th अगस्तबाट एक दिन अगाडि आएको कहिले आयो, 14th अगस्त भनेर भएछ। ए भनेपछि फर्स्ट बिलको चाहिँ केही नगरेको 15th जुनै भनेको, अनि सेकेन्ड बिलको चाहिँ त्यो नेसनल होलिडे परेर हामीले 14th अगस्त भनेर भनेको हो। हो, ल ठिक छ। B accepted both the bills. Okay, on 5th June 2020, A sent both the bills to his banker for collection on due date. The first bill was duly made. भनेपछि फर्स्ट बिलको चाहिँ मजाले पेमेन्ट भयो। But due to some temporary financial difficulties, B failed to honor the second bill. भनेपछि सेकेन्ड बिल के हुन लागेछ, डिसअनर हुन लागेछ on the due date and bank had to pay 20 as noting charges. ल भन, नोटिङ चार्जेस कसले खर्च भनेर देखाउँछ? पार्टी रेस्पोन्सिबल फर डिसअनरमेन्ट। जुन चाहिँ पार्टीले गर्दा डिसअनर भएको हो त्यसैले यसलाई के भन्छ, नोटिङ चार्ज भनेर भन्छ। अनि अर्को पार्टीले चाहिँ के भन्छ नि, रिसिभेबल नि, हिजोसम्म मान एकछिनको लागि त्यो मान्छेसँग मैले लिनुपर्ने 20,000 थियो भने उसले डिसअनर गरेर मैले 20 रुपियाँ एक्स्ट्रा तिरेँ भने के भन्छु म, अब 20,000 20 रुपियाँ तिर भनेर भन्छु। मैले भनेको बुझ्यौ? त्यो मान्छेको कारणले मैले यदि एक्स्ट्रा खर्च गर्नु पऱ्यो भने म त त्यही मान्छेसँग उठाउन खोज्छु नि त, खर्च भन्दैन नि फेरि, मैले त लिनुपर्ने हो भनेर भन्छु। On 5th June 2020, A sent both the bills to his banker for collection on due date. यस्तो भइहाल्यो। The first bill was duly made, सिद्धिहाल्यो। But due to some financial temporary difficulties, B failed to honor the second bill on due date and bank has to pay 20 as noting charges. भनेपछि मेरो खल्तीबाट 20 रुपियाँ गयो, मेरो खल्तीबाट 20 रुपियाँ गयो, मैले ब्याङ्कलाई तिर्नु पऱ्यो, एउटै कुरा भयो। मेरो खल्तीबाट 20 रुपियाँ गयो, अब त्यो 20 रुपियाँ म कोसँग माग्छु, ऊ त्यो बायरसँग माग्छु। ठिक छ। However, on 16th August 2020, it was agreed between A and B that B would immediately pay 8020 in cash and accept a new bill at 3 months for 12,480, which included interest for post payment of part payment of dishonored bill. अङ्ग्रेजीमा खतरनाक खतरनाक कुरा भने एकैछिन पख ल। A sent both the bills होइन, on 16th August it was agreed between A and B that A would immediately pay 8020 in cash. म तपाईँले क्वेसन सोध्दै सोध्दै जान्छु, भन्दै भन्दै जानु है। हामीले कतिको सेल गरेको सर? हामीले सेल गरेको 36,470 रुपियाँको हो। ओके, अनि हामीले कतिवटा बिल बनायौँ सुरुमा? सर हामीले दुईवटा बिल बनायौँ, एउटा 16,470को, अर्को बनायौँ हामीले 20,000को। के यो अनर गर्यो त्यसले? सायद अनर गर्यो। The first bill was duly made, okay, honor गर्यो। सेकेन्ड बिल चाहिँ के भयो अरे? डिसअनर भयो अरे। भनेपछि सेकेन्ड बिल डिसअनर भयो अनि ब्याङ्कले कति तिर्नु पऱ्यो भन्दैछ? 20 रुपियाँ तिर्नु पऱ्यो भन्दैछ। भनेपछि यदि डिसअनर भयो भने म अब अर्को पालि 20,000 मात्र माग्छु त, त्यसले गर्दा मैले कति खर्च गर्नु पऱ्यो? 20 रुपियाँ एक्स्ट्रा। त्यही भएर नेक्स्ट पालि म त्यसमा पैसा माग्न जाँदा के भन्छु, 20,000 त पहिलाको थियो, 20 रुपियाँ एक्स्ट्रा तिर्नु पऱ्यो मैले, त्यही भएर 20,000 20 रुपियाँ तिर्नु भनेर भन्छु। ठिक छ। अब it was agreed between A and B that A would immediately pay 8020 in cash and accept a new bill at 3 months for 12,480 भने। भनेपछि यो पैसा तिर्नुपर्ने मध्ये के भन्दैछ, 8020 चाहिँ इमिडिएटली पे गर्छु भनेर भन्दैछ भने अब ब्यालेन्स कति माग्छ, कति बच्छ ब्यालेन्स? तपाईँले भन्नुहुन्छ सर 12,000 मात्र बच्छ त अब त, ठिक छ। अब 12,000 मात्र बच्छ भने उसले कति तिर्छु भन्दैछ? 12,000को साटो 12,480 तिर्छु भन्दैछ, ठिक छ। अब मलाई भन्छ एक्सेस पैसा कति तिर्दैछ? सर एक्सेस पैसा तिर्दैछ 480। अब अङ्ग्रेजीमा आउँदा के भन्यो? However, on 16 August, it was agreed between A and B that A would immediately pay 8020 in cash, immediately pay 8020 in cash, ठिक छ, and accept a new bill for 12,480, accept a new bill for at 3 months for 12,480 which included interest. ए यहीँ छ नि 12,480 भित्र इन्ट्रेस्ट छ कि छैन? छ। Interest for post payment, interest के को लागि हुन्छ? पोस्ट पेमेन्टकै लागि हुन्छ। फर पार्ट पेमेन्ट भनेको एउटा पार्ट 8020, एउटा part 12,000, part payment of dishonored bill. Dishonored bill कतिको थियो? 20,000को थियो, 20,000 20 रुपियाँको, यसमध्ये एउटा पार्ट 8020, अर्को पार्ट 12,000। अब यो 12,000को लागि चाहिँ हामी के गर्ने भन्दा नयाँ बिल एक्सेप्ट गर्ने जसभित्र इन्ट्रेस्ट छ भनेको होइन। पार्ट पेमेन्ट यो भयो, अनि यसको चाहिँ पोस्ट पेमेन्ट गरेको नि त, पोस्ट पेमेन्टको लागि के छ? इन्ट्रेस्ट यहीभित्र छ भन्न खोजेको। ओके ओके ल। A immediately sent new acceptance to its bank for collection on due date. On 1st October 2020, B approached A offering 12,480 for retirement of his acceptance. A accepted that request. ल अर्को क्वेसन अझै, ल भन त, यो नयाँ बिल कतिको छ? नयाँ बिल छ सर 12,480को। अब पाउनुपर्ने कति पैसा हो? 12,480।
अब मान बायर अलिकति अगाडि आएर, बायर अगाडि आएर के भन्दैछ भन्दाखेरि यसो गरौँ न, ड्यु डेटभन्दा अगाडि नै पैसा तिर्दिन्छु नि, कति 12,240 भनेर भनेछ। मैले भने हुन्छ 12,240 म अगाडि नै तिर्छु भने मैले डिस्काउन्ट दिएको छ कि छैन भन्नु त, छ कि छैन? छ नि। कतिको डिस्काउन्ट दिएको छ भन्दाखेरि 240 रुपियाँको डिस्काउन्ट दिएको छ, त्यति भन्न खोजेको। भनेपछि ए हाम्रो नयाँ बिल चाहिँ थियो 12,480को, ऊ आएर 12,240 तिर्छु भनेपछि कतिको डिस्काउन्ट छ त फेरि 240 रुपियाँको डिस्काउन्ट छ भनेर भने, ठिक। अब आउँ पास जर्नल एन्ट्रिज भनेको जर्नल एन्ट्रीतिर लागिहालौँ। अब जर्नल एन्ट्री तपाईँ राइटिङ गर्नु है, म चाहिँ अलिकति रिभिजन भएर छिटछिटो सकाइदिइहाल्छु। सबैभन्दा सुरुमा के भन्दैछ भन्दाखेरि हामीले बिललाई सेल गरेको, कतिको सेल गरेको, 36,470को सेल गरेको। सेलको एन्ट्री कसलाई आउँदैन र? सेल गर्दाखेरि के भन्छु sir, debtors account debit to sales account. अब डेटर्सको नाम के हो हाम्रो लागि? बी हो, त्यही भएर B account debit to sales account, B account debit to sales account कतिको? 36,470, 36,470, ठिक छ। And drew upon later two bills, two bills for एउटा चाहिँ कतिको 16,400, 16,470को for 1 month and another for 20,000 for 3 month अरे। भनेपछि मेरो लागि दुईवटा बिल हुने भयो, एउटा BR1 अर्को BR2। BR1 कतिको? 16,470को, BR2 कतिको? 20,000को, ठिक छ। त्यही भएर मैले भने हिजोसम्म एसेटको नाम के थियो? बी, बी भनेको डेटर्स। अब मैले के भन्छु भन्दा अब एसेटको नाम के भन्छ? बिआर। एउटा एसेट बढाउने अर्को एसेट कम गर्ने। मैले भने BR1 account debit, BR2 account debit to B account. BR1 कतिको? 16,470को, BR2 कतिको? 20,000को, सकिहाल्यो। त्यसपछि B accepted both the bills भयो। On 5th June 2020, A sent both the bills to his banker for collection on due date. The first bill was duly made. अब मलाई भन बिल्स फर कलेक्सनको एन्ट्री के हुन्छ? हिजोसम्म एसेटको नाम के थियो? बिआर, बिआर होइन। अब यसैलाई लगेर मैले कलेक्सन भनेर भनेर, यसैलाई लगेर कलेक्सन भन्यो भने तिमीले के भन्छौ भन्दा सर एसेटको नाम चेन्ज गर्नु परेन? अब पऱ्यो नि। हिजोसम्म तपाईँको एसेट के थियो? बिआर। अब एसेटको नाम के भयो? Bills for collection, bills for collection. त्यही भएर तपाईँ के गर्नु भन्दा बिल्स फर कलेक्सन देखाउनु, बिल्स फर कलेक्सन देखाउनु, बिआरलाई हटाउनु। ल ठिक छ, मैले भने bills for collection account debit, bills for collection account debit to BR1 कतिको? 16,470को, टु BR2 20,000को, ठिक छ, ठिक छ। The first bill was duly made. ल first bill was duly made भनेपछि ड्युली मेड, अब एसेटको नाम के हो? Bills for collection, bills for collection. Duly made भनेको के हो? यताबाट के आयो? पैसा आयो, चाहे ब्याङ्कमा होस् चाहे क्यासमा होस् है, ब्याङ्क क्यास, ठिक छ। मैले भने bank account debit, bank account debit पैसा आयो, ब्याङ्क एकाउन्ट डेबिट टु एसेटको नाम के हो? Bills for collection. ल ठिक छ, bank account debit to bills for collection कतिको आयो? फर्स्ट बिलको 16,470को, ठिक छ। But due to some financial difficulties, B failed to honor the second bill on due date and bank had to pay 20 as noting charges. ल न नि, अब मलाई भन एसेटको नाम के छ? Bills for collection, bills for collection कतिको छ सर? एउटा थियो 16,000को, 16,470को, त्यो त अनर भयो सकिहाल्यो। अर्को छ 20,000को। अनि मैले कति तिर्नु पऱ्यो अरे ब्याङ्कलाई? 20 एक्स्ट्रा तिर्नु पऱ्यो भने चाहिँ अब म कति माग्छु? 20,020 रुपियाँ, ठिक छ। डिस्काउन्ट भयो अरे। अब यो पैसा कसको माग्ने सर? बीसँग माग्ने नि होइन। त्यही भएर एसेटको नाम के भयो? अब बी भन्ने एसेटलाई ल्याउने, बिल्स फर कलेक्सन भन्ने एसेटलाई हटाउने। अब बीसँग लिँदाखेरि कति लिने? 20,020 रुपियाँ। त्यही भएर मैले भने B's account debit, B account debit कति? 20,020 रुपियाँ to bills for collection. Bills for collection त कतिको हो? 20,000को। बिल्सको भ्याल्यु कहिले पनि चेन्ज हुनेवाला छैन, एकताल लेखेपछि कागजमा त्यति नै हो, ठिक छ। टु ब्याङ्क एकाउन्ट 20 रुपियाँ एक्स्ट्रा तिरेँ नि 20 रुपियाँ, त्यो ब्याङ्क एकाउन्ट 20 रुपियाँ, ठिक। त्यसपछि के भन्दैछ मलाई भन्दा इमिडिएटली पे यति भनेपछि A and B would immediately pay, agreed between A and B that B would immediately pay 8020 in cash except new bill for 12,480 which included interest. अब मलाई भन तिमीहरू, त्यो बिल्स फर कलेक्सनको लागि भनेर पहिला हामीले बीसँग लिनुपर्ने भनेर देखायौँ होइन, कति देखायौँ? 20,020 रुपियाँ। अब यसैलाई अघि दुई टोका लगाएको नि त, 8020 इमिडिएटली तिर्छ भने बाँकी कति रहन्छ? 20,000। अनि 20,000को लागि हामी कति माग्न लागेको रे? ओहो सर होइन नि, 8020 तिर्छ भने कति रहन्छ? 12,000। अनि यसको लागि हामीले कति मागेको त्यो मान्छेसँग? 12,480। त्यही भएर 480को के थियो? इन्ट्रेस्ट भनेको थियो। अब मैले त्यही भएर के भने भन्दा पैसा आयो, पैसा आयो कति आयो? 8020 bank account debit. हामीले कतिको बिल बनाएको? 12,480को। BR3 bills account BR new जे भने पनि भयो, 12,480को। अब यसमा इन्ट्रेस्ट कति छ अरे? 480। इन्ट्रेस्ट त इन्कम हो, इन्कमको ब्यालेन्स डेबिट कि क्रेडिट? क्रेडिट। त्यही भएर इन्ट्रेस्ट कतिको छ? 480को। अघि अब त्यो बीले हेर्नु त, हामीले बीसँग लिनु पऱ्यो भने कति देखायौँ? 20,020 रुपियाँ। बीले 20,020 रुपियाँ तिरेको जस्तो भएन, कसरी कसरी भन्दा 8020 चाहिँ क्यासै तिरेको, अनि बाँकीको लागि चाहिँ 12,480को चाहिँ के गरेको? बिल एक्सेप्ट गरेको, जसमा इन्ट्रेस्ट पनि छ। त्यस्तो यो 12,480 कसरी भएको? 12,000 प्लस 480, 12,000 चाहिँ यहाँभित्र छ, 480 यतातिर छ, ठिक छ। त्यसपछि अब यो बिललाई के गरेको छ, ब्याङ्कमा लगेर कलेक्सनको लागि भनेर पठाएको छ भने अब एसेटको नाम के थियो हिजोसम्म, यहाँ हेर्नुभयो भने BR3 भनेर थियो। अब के गर्ने त्यसलाई bills for collection account debit to BR3, bills for collection भन्ने एसेट आयो, BR भन्ने एसेट गयो भनेर, ठिक छ। अब तपाईँलाई याद भयो त्यो अप्रोच गर्दै थियो नि हामीलाई, त्यसले के भन्यो भन्दाखेरि के गर्नु न मलाई, म 12,240 रुपियाँ तिर्छु, 12,240 रुपियाँ तिर्छु अनि सकाइदिनु न बिल भनेर अलिक ड्यु डेटभन्दा अगाडि आएको थियो। त्यही भएर हामीले भन्यौँ 12,240 ब्याङ्कमा पैसा आयो होइन, हामीले डिस्काउन्ट दिएको नि त, डिस्काउन्ट त हामीले दिएको, सेलरले दिएको, डिस्काउन्ट दिँदाखेरि डिस्काउन्ट एक्सपेन्स नेचरको आइटम, लस नेचरको आइटम, त्यही भएर के भयो discount account debit to bills for collection, एसेटको नाम जे छ त्यही क्यान्सल गर्नु पऱ्यो, बिल्स फर कलेक्सन भन्ने एसेट सक्यो। अब यहाँ खालि हामीले चाहिँ यो 14 अगस्तलाई बिर्सिनु भएन, किन भन्दा यो यसको ड्यु डेट कहिले थियो, 14 अगस्त थियो, एक दिन पहिला भनेर, ठिक छ, ठिक छ। ल सरर एकतालि फेरि सबैभन्दा सुरुमा के भयो भन्दाखेरि सेल गरेँ कतिको 36,000को। अब त्यसले के भन्यो दुईवटा बिल 16,480को अनि 20,000को, यसको लागि ड्यु डेटमा केही झमेला थिएन, यसको लागि चाहिँ एक दिन पहिला हेर्नुपर्ने रहेछ, ठिक छ। Bills for collection account debit, bills for collection लगेर ब्याङ्कमा राख्दै bills for collection account debit to BR to BR, ठिक छ, सकिहाल्यो। त्यसपछि अब हामीले के भन्यौँ भन्दाखेरि फर्स्ट बिलको चाहिँ पैसा दिन्छु भनेपछि त्यसले पैसा आइहाल्यो 16,480को। अब एसेटको नाम टु ब्याङ्क एकाउन्ट गर्न भएन, किन भन्दाखेरि ए सरी के अरे एसेटको नाम टु बिआर भन्न भएन, किन बिल्स फर कलेक्सन भनिसकेको छ, त्यही भएर बिल्स फर कलेक्सन भन्ने एसेट हटाइदिएँ। त्यसपछि के भन्दैछ भन्दा अर्को बिल थियो नि त्यो चाहिँ के भयो डिस्काउन्ट भयो, त्यही भएर हामीले के गर्ने बिसमा पैसा लिने। अब बिसमा पैसा लिँदै गर्दाखेरि डिस्काउन्टिङ चार्ज पनि बिर्सिनु भएन, डिस्काउन्टिङ चार्ज पनि माग्ने, डिस्काउन्टिङ चार्ज इन्क्लुड गरेर बिससँग पैसा मागेँ। टु बिल्स फर कलेक्सन भन्ने एसेट थियो 20,000को, त्यो क्यान्सल भयो, 20 रुपियाँको डिस्काउन्टिङ चार्ज ब्याङ्कलाई तिरेको, त्यही भएर एसेट कम भयो, टु ब्याङ्क एकाउन्ट, ठिक छ। अब त्यसले के भन्यो भन्दा 8020 इमिडिएटली पे गर्छु, त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट 8020। बाँकी पैसाको लागि चाहिँ बाँकी पैसा भनेको कति थियो 12,000, बाँकी पैसा 12,000 थियो, त्यसको लागि चाहिँ म कति 12,480को बिल एक्सेप्ट गर्छु, जसभित्र इन्ट्रेस्ट पनि छ है भनेपछि त्यही भएर इन्ट्रेस्ट कतिको रहेछ 480को, टु इन्ट्रेस्ट इन्कम, नयाँ बिल बनाएँ 12,480को अनि बिल हटाएँ 20,020 रुपियाँलाई, ठिक छ। यसलाई लगेर ब्याङ्कमा कलेक्टको लागि छोडिदिएँ, bills for collection account debit to BR भइहाल्यो। त्यसपछि त्यसले ड्यु डेटभन्दा अगाडि आएर पैसा तिर्दैछ, त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट, डिस्काउन्ट मैले दिएको, discounting expense account debit to bills for collection account भनेर छ। ल धेरै धेरै धन्यवाद, मजाले पढ्नुहोस्।